है दौडायो है दौडायो। अब त दमुली पनि जान्छ के हो ड्याड त स्कुटरमै। ल है, मनोज गुरुङको हालत खराब भइसक्यो दौडिँदा दौडिँदा। पहिला साइकल चलाउने भएपछि चाहिँ धेरै नै फाइदा हुँदो रहेछ। यदि साइकल नचलाएको भए चाहिँ सक्ने भए त मैले बाबालाई एउटा गाडी नै दिनुपर्ने हो। फेरि पनि कोसिस जारी छ। एकछिन दबाउनु। ल है, स्टार्ट गर्नुभयो। दुईजना पोखरा जाने रे, पठाउ हो कि यस्तो। ल हेर्नु ल है। 1, 2, 3, go.
Subscribe to my channel.
Hello guys, good evening, नमस्ते, छाजलो झोरले। म हो एन्डी, यो हो एन्डी लाहुरे भ्लग्स। र अहिले चाहिँ म गाउँमा छु है, बेलुकी पख। अब चट्टै इभिनिङ वक प्लस यहाँनिर एउटा रमाइलो केही न केही सिन पनि हुँदैछ, त्यसको लागि पनि। कुरो चाहिँ के भने नि, हाम्रो ड्याड 72 वर्ष हुनुभयो अनि उहाँले स्कुटी चलाउनको लागि प्र्याक्टिस गर्ने भन्नुभएको छ। सो हामीले ब्रान्ड न्यू स्कुटी ल्याइसकेका छौँ टिभीएसको एन्ट्रक। अब हामी बाबालाई दुईजना छोरा भएर स्कुटी चलाउन सिकाउँछौँ। बाबाले साइकल त चलाउनु भएको अरे पहिला इन्डियन आर्मीमा हुँदाखेरि। अब यहाँनिर स्कुटी कस्तो चलाउनुहुन्छ, कतिको पारा ल्याउनुहुन्छ चलाउने, अब हामी ग्राउन्डमा गएर हेर्छौँ। ओके, हेर्दै गर्नुहोला। ल है, अब गाइज यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो गाउँको। अब यहाँनिर मनोजले बाबालाई स्कुटी चलाउन सिकाउँदैछ। ल हेर्नुहोस्, ल है ल है ल, भ्याउँछ ल। चलाउँदै हुनुहुन्छ। अब सिङ्गल बेसरी बटर्ने है चाहिँ होइन ल, बिस्तारै कन्ट्रोल। पहिला बस्ने होइन, हिँडेपछि मात्रै। ल
देख्नेको छोड्नु है।
ल है ल है ल है, कुरो घारीमा प्यान्टभरि कुरो कुरो भइसक्यो। बिस्तारै रेस वात्तै नबढाउनुहोस्, बिस्तारै बिस्तारै घुम्यो, बिस्तारै बिस्तारै। ल हे जुङ्गे बाजेले स्कुटर कुदाउँदै हुनुहुन्छ। ल ल है।
जे होस् साइकल चाहिँ कुदाएको रहेछ। दौडायो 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 है, धेरै धेरै नरक, धेरै नबटर्नु, बिस्तारै, त्यो कन्ट्रोलै त्यही हो। ल पानी पर्ला जस्तो पनि छ मौसम। अब ड्याडले अब स्कुटी कुदाउने भयो। अगाडि हेर्नु, अगाडि। ल ल ल हेर्नु हेर्नु। ल है, दौडायो है दौडायो। अब त दमुली पनि जान्छ के हो ड्याड त स्कुटरमै। कुरै कुरो।
त्यत्रो गयो समाउँदै नसमाउनु। ऊ अगाडि हेर्नु साइडतिर। बिस्तारै।
ल ल। साइकल चाहिँ चलाउनु भएको रहेछ। ब्यालेन्स चाहिँ आज पहिलो दिन हो। पहिलो दिनमै यतिको कुदाएपछि चाहिँ पक्कै पनि कुदाउनुहुन्छ भन्ने। ल दामी दामी दामी। स्पिडमा धेरै घुम्यौ, लड्नु भएन स्कुटी, फेरि चोट लागिहाल्छ, कस्तो नराम्रो देख्छ।
ल हिँड्नु, अब ब्रेक छोडेर।
अगाडि बढ्नुहोस् बिस्तारै, सरर खुट्टा राख्ने अब।
यत्तिकै हो कि खास हिँड्नु।
ल ल दामी दामी दामी। ल है, प्रोग्रेस छ, प्रोग्रेस। ब्यालेन्स ब्यालेन्स बडी यत्तिको भएपछि त पुगिगयो नि हौ स्मारकमा त, अब त लानिहाल्छ नि। ल है, मनोज गुरुङको हालत खराब भइसक्यो दौडिँदा दौडिँदा। यसरी हामी स्कुटी सिक्दैछौँ। ल यतिको चाहिँ आज फर्स्ट डेमा नै चलाउनु भयो। सिकाउने मान्छेको। ल है, दामी दामी। ड्याड स्कुटर चलाउँदै हुनुहुन्छ, हामी चाहिँ सिकाउँदैछौँ। अब मनोजले निकै दुःख पायो। ल हेर्नुहोस्, आउँदै हुनुहुन्छ। आयो है, जुङ्गे बाजेले स्कुटी कुदायो। ल सरर, ल है, हेराइ कडा छ है हेराइ। यहाँनिरको नजारा यस्तो छ, आमामा हेर्नु त, वाउ वाउ, हेर्नुहोस् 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 गाइस। फेरि स्कुटी पनि कुदाउँदै हुनुहुन्छ, ग्राउन्ड पनि दामी छ। सो यहाँनिर स्कुटर चलाउन चाहिँ मजा आउँदैछ। कुदाउनु भयो यतिको चाहिँ पहिलोचोटि कुदाएको दामी नै हो।
ठिक छ, ठिक छ।
ठिक छ ठिक छ, दामी।
म छैन, गाह्रो
ल ल ल ल, पहिलो दिनमा यतिको चलाउनु भनेको एकदमै राम्रो हो। सो ल हेर्नुहोस् त, हामी पुलिमराङको फुटबल ग्राउन्डमा छौँ अहिले। ड्याड स्कुटर चलाउन सिक्दै हुनुहुन्छ, राम्रै चलाइरहनु भएको छ, यत्तिको राम्रो नै हो। ल हेर्न सक्नुहुन्छ तपाईँ, पहिला साइकल चलाउने भएपछि चाहिँ धेरै नै फाइदा हुँदो रहेछ। यदि साइकल नचलाएको भए चाहिँ यसरी अगाडि बढाउन सक्नुहुन्थेन होला। साइकल चलाउने मान्छे भएको कारणले यत्तिको चाहिँ चलाउनु भयो। अब एक हप्ता जस्तो यतिको ट्रेनिङ गर्दै गयो भने चाहिँ सायद अलिअलि चलाउन सक्ने हुनुहुन्छ होला भन्ने लागिरहेछ। ल, यो चाहिँ बाबाको लागि मेरो तर्फबाट सानो गिफ्ट हो, म तपाईँलाई देखाउँदैछु। यो सानो कोसेली उपहार जे भन्दा पनि हुन्छ। यो चाहिँ हामीले यहाँ भित्राइसकेका छौँ। यसलाई नै बाबाले प्र्याक्टिस गरिरहनु भएको छ। बुढेसकालमा अब हुन त यो त्यति सहज त मलाई लाग्दैन होइन। सक्ने भए त मैले बाबालाई एउटा गाडी नै दिनुपर्ने हो। फेरि पनि कोसिस जारी छ। यदि म सक्षम भएँ, सकेँ भने चाहिँ मैले बाबालाई एउटा गाडी बलेरो गाउँघरतिर चल्ने अनि एउटा ड्राइभर एकदमै जरुरी छ। किन एकदम धेरै हिँड्नुहुन्छ, बेला बेलामा बिरामी पर्नुहुन्छ। त्यस कारणले अहिलेलाई भने यो आएको छ। बाबा एकदम जोसिलो हुनुहुन्छ होइन, इन्डियन आर्मीको हनेरी नाई सुबेदार पनि हुनुहुन्छ उहाँ, त्यही भएर जोस चाहिँ एकदमै कडा हो बुढाको। अनि पल्टनमा पनि खत्रै मान्नेकै मान्छे नै हुनुहुन्छ उहाँ। सो अहिलेलाई भने यो टिभीएसको एन्ट्रक 125 cc हाम्रो पुलिमराङमा आइसकेको छ। अब यसमा मम्मीलाई पनि चढ्न सिकाउनु परेको छ मैले। मम्मी पनि यहाँनिर प्र्याक्टिस गराउँछु म। राइट, हाम्रो आमा पनि स्कुटर चलाउने अरे। ल स्टार्ट गर्नु, ल एकछिन दबाउनु। ल है, स्टार्ट गर्नुभयो। ल गजब, तपाईँको पटुकाको कलर र स्कुटरको कलर एकदम मिलेको छ। तपाईँ नै नै बुझेलाई पछाडि राखेर दमौली जानुपर्छ। हस्, सक्नुहुन्छ। बाबाले पनि अब चलाउनु भयो, तपाईँले पनि। तपाईँ चाहिँ यत्तिकै बसी चलाइरहने हो, हिँडिरहेको गाडी बाइक तपाईँको स्कुटर हिँडिरहेछ हो कि होइन? ल आमा एकदम स्कुटीमा। अब बन्द गर्नलाई उ त्यो माथि कालोलाई ठ्याक्क गरिदिनु।
यसरी?
अँ माथि, यस। ल त्यो पनि जान्नुभयो। अनि कस्तो लाग्दैछ त स्कुटीमा बस्दाखेरि?
मजा लाग्यो।
मजा लाग्यो? आउँछ चलाउन तपाईँलाई?
आउँदैन।
आउँछ होला।
आउँदैन।
ए नै बुझ्यो, तपाईँ आउनु त पछाडि आउनु, म चढाइदिइहाल्छु नि तपाईँहरूलाई। अँ यतापट्टिबाट, यहाँबाट तपाईँ चाहिँ यता फर्केर बस्ने कि केटी मान्छे ठ्याक्क चढ्ने। अँ ल ल ल, ओ हो, बस्नु बस्नु, केही नि हुन्न, केही नि हुन्न। ल हे, ल अब दुईजना कहाँ काठमाडौँ जाने कि पोखरा कि दमौली तपाईँहरू?
हामी त पोखरा जाने हो।
पोखरा? ओहो, भनेपछि अब फेरि तपाईँले जाने भएपछि त स्टार्ट गर्नु पर्यो होइन?
उता च्याप्प समाउनु, उतापट्टिको ब्रेक समाउनुहोस्। यसलाई पहिला तान्ने यसरी। अब त्यसलाई फेरि यसलाई अन गर्ने, माथिकोलाई ट्याक्क पार्ने। यो करायो, अब ट्याक्क दबाउनु त्यसलाई एकचोटि, एकछिन दबाइरहनु। भयो, छोडिदिनु अब ठ्याक्क। ल अब दुईजना पोखरा जाने रे, पठाउ हो कि यस्तो। ल हेर्नु ल है, यस्तो दामी दुईजनाको अब हुँदैछ पोखराको टुर। ल हेर्नुहोस्, आमा र बुजु, यिनीहरू पनि हेर्दैछ बोजूले स्कुटर कुदाएको। ओ ल हेर्नु, बोजूले स्कुटर कुदायो केटा हो। अर्को कहाँ गयो? अर्को त लजाएर भागेछ। ल तपाईँहरू दुईजना अब यात्रा, शुभ यात्रा है, राम्रोसँग जानु होला, बेसरी स्पिड नचलाउनु। हस् हस्। ल ल, आमा र बुजु स्कुटरमा बस्नु भएको छ है, हेर्नुहोस् दुईजना टक्क है, एकदम दुईजना दोस्त पनि हो, दुईजना गफ गर्ने साथी। अब चाहिँ दुईजनाले चट्ट स्कुटरमा बस्ने, स्टार्ट गर्ने, त्यहाँबाट गफ गर्ने। ल तपाईँहरू, ल यस्तो रमाइलो छ यहाँ।
ल।
अब के गर्नु त, अब भर्खरको बच्चा जस्तै हो आमाहरू भनेको होइन, यस्तो चिजमा खुसी हुनुहुन्छ। म पनि एकदम खुसी छु। अब बाबा त कुदाउनै हुन्छ, चलाउनुहुन्छ। अब आमाले कुदाउन नसके पनि यसरी बसेर बेला बेलामा रमाइलो गर्न पाइयो, होइन र? हो कि होइन? तपाईँको मुखमा के लागेको थियो पुछ्नुहोस् त। तपाईँले के खानुभयो?
पसिना आएको विषय।
तपाईँले के खानुभयो? तपाईँले मिठाई, त्यस्तो हुँदैन मिठाई। ल ल नै बुजु, कस्तो लाग्दैछ?
हजुर। मजा भयो।
तपाईँ यसरी बसेर दमौलीसम्म पुग्न सक्नुहुन्न होला है, गाह्रो हुन्छ फेरि, ढाड दुख्छ होइन?
अलिक गाह्रै होला नि।
ल फेरि तपाईँहरू यहाँ प्र्याक्टिस हो क्या यो, कहिले कहिले जानु पर्यो होइन, कहिले कहिले अब गाडी हुँदैन, केही भइहाल्यो, बिरामी भयो अथवा कुनै काम पर्यो भने जानुपर्छ। यसरी बेला बेला तपाईँहरू दुईजना प्र्याक्टिस गर्ने, बस्ने प्र्याक्टिस गर्ने। हस् ल ठिक छ। ल अब भन्नु तपाईँहरू दुईजनाले च्यात्तर च्यात्तर भन्नु।
ठिक। च्यात्तर च्यात्तर।
1 2 3 गो। च्यात्तर च्यात्तर, यस्तो च्यात्तर च्यात्तर। ल भन्नु बुझ्यो। 1 2 च्यात्तर च्यात्तर।
च्यादर।
ल च्यात्तर च्यात्तर। हाम्रो घरसँग पनि स्कुटीको कलर म्याच भइरहेछ नि होइन र? ल हेर्नु त, घरको ब्याकग्राउन्ड पनि त्यस्तै, स्कुटीको कलर पनि त्यस्तै। कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोला। अब हाम्रो घरमा भैँसी पनि छ, स्कुटर पनि छ, कुकुर पनि छ तिनवटा। यता अब यिनीहरूले पनि कुन दिन चलाउँछु भन्छ फेरि हो, यिनीहरूले पनि चलाउँछु भन्छ कुन दिन। ल सो फुल पनि फुलिरहेको छ। तपाईँहरूलाई म पुरै एक दिन होम भिजिट पनि गराउँछु कहाँनिर के छ भनेर। सो च्याट्ट यस्तो छ यहाँनिर, एकदम म्याच भइरहेको छ। नम्बर पनि छैन रहेछ हौ। ओके, यही नै हो मेरो तर्फबाट एउटा बाबाको लागि सानो उपहार भनौँ कि अब बाबा छोराले गर्नुपर्ने कर्तव्य हो यो। अनि आजलाई भने म यो भ्लग्सबाट बिदा चाहन्छु। बाबा प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ, बाबा बिजी भएको कारणले त्यति धेरै टाइम पनि दिनु सक्नु भएको छैन प्र्याक्टिसको लागि। र ओके, आजलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेट्नेछु। तबसम्मको लागि love you all, bye and छ्यातर छ्यातर।